हेलो एभ्रिवान, आज चाहिँ हामी घरमै छौँ अनि आज चाहिँ हामी के गर्ने?
आज हामी माछा पकाउने, मासु खाएर चाहिँ कालेलाई पठाउने।
माछा पकाउने, मासु पकाउने। म त अब काम गर्नु पऱ्यो नि त।
आज जान्छ नि त कि, अन्त खुवाएर चाहिँ पठाइहाल्नु पर्ने छिटो है।
अन्त कालो दाल पकाउने।
मस्याम।
यस्तै छ गाइस होइन, आजको भिडियो हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ हामीले। अनि अब आज चाहिँ घरमै बसेर त होला।
तपाईँ जान्छ होइन अन्त?
म जान्छु। अन्त लाइट पनि छैन हो, अब यसरी नै के के गर्दै बसिरहेको छु।
आज चाहिँ अब
सुरु गरौँ न, माछा निकाल्नु त।
माछा यो यसको देखाइदिनु न, दाँतहरू सबै छ भनेर।
यो माछा त अब डर भयङ्कर माछा हो नि, हेर्नु ल, म तपाईँहरूलाई देखाउँछु ल। यो माछा,
मासु पनि लानु।
ओ, यो माछाको नि यहाँ आऊ न। माछाको चाहिँ यहाँनिर यस्तो हुन्छ हो, दाँत र जिब्रो पनि हुन्छ यी। बुइ, यसको दाँतले भेट्यो भने त यो हो, राम्रो हेर्नु त, यो माछाको दाँत र जिब्रो छ यी।
खै?
यी। ओ, हेर न हो।
अस्ति नै एकपल्ट चाहिँ दामी खिचेको थियो है दाँतहरू।
यसको जबराले भेट्यो भने त खरै पनि हुन्छ। अब यो खाने भैँसीको मासु। लु, अब हामी पकाउने। यो चाहिँ उसलाई मात्रै ल्याइदिएको मैले, खाँदैन भनेर हो। बिरालोहरू चाहिँ र्याउ र्याउ।
यहाँ राखिदिउँ।
अनि यो नराख्नु नि, यहाँ भिजाउनु पऱ्यो नि। एकदम साह्रै पर्छ। हेलो गाइस होइन, आज चाहिँ हामी त्यस्तो भिडियो, बाहिरको भिडियो ल्याएन, हामी चाहिँ घरको इन्डोर भिडियो, आज चाहिँ इन्डोर भिडियो है, यो चाहिँ हजुरहरूको समक्ष राख्न चाहन्छु। अनि अब चाहिँ हामी पकाएर खाने हो होइन, पकाएर खाएर म चाहिँ जानुपर्छ होला जस्तो लाग्दैछ। अन्त त्यता उता कामहरू गरेको म देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला आज हाम्रो इन्डोर भिडियो।
यो दुईटालाई के जग्गा गरेको?
मसला रेडी गरेको? अन्त होइन, उयो गरौँ भनेको नि म चाहिँ, माछा काटिदिनु भनेको होइन नि त। ल त।
के काट्नु भएको?
यो भैँसीको मासु।
कसको लागि?
ओ, यो त तिम्रो लागि। सुन न, भैँसीको मासु यस्तै हुन्छ?
किन?
होइन, म त यस्तै हुन्छ भनेको नि।
थाहा छैन क्या, अस्ति खाएँ त।
ठुल्ठुलो काटिदिन्छु ल।
च्याङ्गामा खायो है तपाईँले अस्ति?
खाइनै।
खाएँ। थाहा पाएन रहेछ भैँसीको मासु दिएको।
कहाँ तिमीहरूले त हौ त्यसै गर्छौ नि त, अर्कालाई किन त्यसरी पाप मन चिताएर दिएको, जसले खाँदैन त्यसलाई।
खाएँ सुकुटी खान्छस् भनेर।
लु।
काटिनु रहेको?
सकेको त, ठुल्ठुलो बनाइदिएको।
त्यहाँ हड्डी पनि भएको जस्तो लागेको थियो।
छ त अन्त हड्डी।
त्यो हड्डी चाहिँ काट्नु भएन?
काटेँ।
भैँसीको मासु चाहिँ यहाँ काटिदिइसकेको छ जुवेलले। अब यो त कति हो, आमामामा, कहिले गरिसक्नु त्यो यत्रो यत्रो हुँदैछ त।
यसलाई यसो बिस्तारै गर्नुपर्छ नि, यसो गरेर क्या, टाइम लाग्छ बनाउनु। लैजाउ न त उता, यो मासु लगेर जानु कि म उयो गर्दै गरेर आउँछु।
मासु काट्नु थालेपछि चाहिँ यो दुइटा चाहिँ आउनु थालिहाल्छ।
आँगनमै काटिदिएको नि त आज।
आज आँगनमै अरे। लु, म गएको ल।
जाउ न त, त्यो उयो गर कि म यो मासु उतापट्टि पल्लोपट्टि धारामा गएर हो, काटेर लिएर आउँछु।
कहाँ पर जाने?
यहाँ तल्लोपट्टि हौ।
भिडियो काटेको नबनाऊँ ल।
ल।
लु, म गएको है। म चाहिँ त्यो लगेर गएको।
सो गाइस होइन, हाम्रो चाहिँ बत्ती नभएर अलिकति प्रब्लम हुँदैछ अब, र पनि यस्तै भिडियो भए पनि हामी तपाईँहरूको अगाडि राख्दैछु।
आज यहाँभित्रको भिडियो बनाउने भनेको बत्ती गयो है।
बत्ती गयो नि, रोटी पनि अँध्यारो भयो नि त।
अब एकपट्टि चाहिँ माछा फ्राई गर्ने, अर्कोपट्टि भैँसीको मासु पकाउने।
भात चाहिँ?
भात, अब भात भइहाल्छ।
ल, ल, त्यसो भए।
दाल पाक्यो हो यहाँ।
दाल पाक्यो?
दाल पाक्यो त। एकैछिनमा हुन्छ। म कस्तो छिटो पकाउँछु थाहा छैन तपाईँलाई।
जति नै छिटो पकाए पनि के?
उयो बाजे लक्की भएन।
छिटो न।
खारिनु पऱ्यो नि।
पकाएको हेर्नु मन परेन, पऱ्यो नि मलाई चाहिँ।
पकाएको हेर्नु मन पर्यो?
यो चाहिँ के पकाएको अरे?
भैँसीको मासु पकाएको हो।
अन्धकार भन्यो, के पनि देखेन नि।
देखेन?
ल है साथी हो, एडजस्ट गरेर हेरिदिनु होला, चस्मा लगाएर भए पनि हेरिदिनु होला हाम्रो भिडियो चाहिँ होइन। अब रेसिपी, आज भैँसी र माछाको रेसिपी।
के गर्नको हौ त्यो मेरो फोन चाहिँ?
यसमा फोनै त आउँदैन, अब देखाउनु पर्यो नि। भैँसीको मासु चाहिँ अलिकति छ हो, त्यसले गर्दा कम्ती तेल हालेको, बेसी उयो हुन्छ नि त।
ल पकाउँदै गर है त्यसो भए। यहाँ चाहिँ माछा तेल हाल्यो यसमा?
माछा फ्राई, अँ।
हाम्रो कराईले पनि कालो कालो भएछ है।
यो जान्छ यस्तै हो नि हौ।
दुईटालाई एकैचोटि बनाएको? मसाला रेडी?
सबैलाई।
माछा चाहिँ हाम्रो यहाँ चाहिँ माछा चाहिँ अब रेडी भइसक्यो हो। यो माछा चाहिँ उयो माछा हो के अरे, इल्सा, ए,
इन्स्टाग्राम।
इल्सा हो कि इल्सा?
यो पक्रिनु इलिस, उयो पम्पलेट के भन्छ होइन यसलाई?
त्यस्तै के भन्छ?
तपाईँले माछाले हेर्न नाम त जान्दैन रहेछ।
र नि त के जुटाउनुसम्मको मतलब हो नि त खासमा चाहिँ। कसरी जुटाएको छु भन्ने कुरो के थाहा छ?
थाहा छैन।
अन्त के त अन्त?
तपाईँ त माछाको खानीमा जान्छ।
कालीले चाहिँ माछा फ्राई गर्दैछ, म चाहिँ बारीमा धनियाँ ल्याउनु गएको नि। अब के अरे, अर्ग्यानिक हुन्छ नि त यता चाहिँ होइन, अन्त अर्ग्यानिक नै खान्छ हामी त, टिपेर बारीबाट एकैचोटि हो। म तपाईँलाई धनियाँ बारीमा पनि डुलाउनु पऱ्यो आज त। अब सुन्तला पनि त्यस्तो भइसकेको छ। बारीतिर नघुमेको चाहिँ म धेरै दिन भयो, किनभने म टाइमै हुँदैन होइन, आफ्नो कामको व्यस्तताले गर्दाखेरि, त्यही भएर। बारीमा चाहिँ सबै कुरो छ हौ। हेर्नु न, यो चाहिँ अब चियापत्तीहरू हो, अब अहिले त सिप्यो। अन्त अब यता हेऱ्यो भने यी यो अदुवाहरू होइन, अदुवाको बोट हो यो, पुस्टकाटहरू होइन, यिनीहरू चाहिँ अब अलैँचीहरू होइन। अब अहिले त टिपिसक्यो अस्ति, त्यही भएर अब बोट न्याङ्ग्रै भइरहेछ। यी अब चियापत्ती मेल्लै छ, हेरौँ है के के रहेछ ल। आमामामा, उयो घिउसिमी पनि मेल्लै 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 भएछ, हेर्नु त पाकेछ पनि हो। यहाँ हेर्नु न, यो सबै चाहिँ अब हाम्रो बारीमै छ सबै। म त रोप्दिनँ, बाबा र आमाले धेरै मिहिनेत गर्नुहुन्छ, अन्त म त खाने मात्रै हो। अब हेर्छु उता धन केरा पनि एक घरी पसाइरहेको रहेछ बाटोमा। ऊ पर चाहिँ कौलोको बोट हो, योपालि त हाम्रो कौलोले फलेन रहेछ क्या हौ, त्यस्तै लाग्दैछ। धनियाँ खोज्छु। सागलाई पनि पुरा उयोले झारले पुरिसकेछ हो। हेर्नु न, यस्तो छ है। अब म धनियाँ त अब पुरा एकदम उयो भइसकेछ नि, ल ल ल चाहिँ छैन रहेछ। अस्ति टिपेर बेच्यो भन्दै थियो, त्यही कारणले गर्दा यस्तैहरू रहेछ। अब यस्तै भए पनि बटुलेर लान्छु। हेर्नु न, यो चाहिँ धनियाँ मात्रै होइन कि साग पनि टिपेर ल्याइदिएँ। के भन्छ, कालीले चाहिँ पुरा मन पराउँछ नि त साग होइन, त्यही कारणले गर्दा यी साग पनि टिपेर लगिदिएको हो बारीबाट। अब जाँदैछु घरमा गएर चाहिँ धनियाँहरू दिन्छु। योपालि त हाम्रो सुन्तला पनि कता कता मात्रै फलेछ नि, कम्ता हेर्नु न, त्यति साह्रो फलेन रहेछ नि सुन्तला। बरु इस्कुस पो फलेछ हेर्नु न, एउटै हाँगामा दुईटा तिनटा हो त्यस्तो पाराले फलेछ इस्कुस पो। हेर्नु त। रहेछ नि धनियाँ, त्यति त्यति मात्रै रहेछ नि धनियाँ। यस्तो भए पनि ल्याइदिएको, अब लास्ट लास्ट रहेछ नि त कि, त्यही भएर सकिएछ नि त। हातमा आयो क्या केलाउनु पनि?
हातमा आएर त केलाएको देखेन।
ए, मिठो बनाऊ है। माछा फ्राई भइसकेको छ। भैँसीको मासु पाक्यो क्या हौ? हँ? बोल्दैन त हौ, के हो?
पानी खाँदैछु, कसरी बोल्नु?
ए।
खाँदै खानु त भयो।
पानी खाँदैछु भनेको त भन्नुपर्छ नि अन्त।
अन्त।
यो चाहिँ ग्रेभी खाएको खाने पाराले खाने? अन्त पाक्यो भन्दैछ नि त।
पाक्यो कि अब एकछिनमा।
ए। ल, भात बसाल्नु, खाएर जानुहोस् अब। यस्तो छ है साथी हो आजको भिडियो चाहिँ।
यहाँ पनि रहेछ त एउटा कप।
यो छ त अन्त। मजा आउँछ त।
टाउको चाहिँ देखेको छैन त। भिडियो बनाएको अरे।
छिटो न हौ।
के?
म कम्ती है माछा ल, एक पिस मात्रै।
धनियाँ हालेर दामी बनाएछ बाक्लो ग्रेभी।
उयो थियो नि त।
भयो भयो भयो, त्यो पनि बेसी हुन्छ मलाई।
एउटा मात्रै खाने?
अँ, एउटा मात्रै खान्छु, दाल खान्छु बरु ल। हतार हतार गर्दै भए पनि कालीले मलाई बनाइदियो खाना होइन। यो चाहिँ के अरे, यो के हो? भैँसी ऊ फ्राई खाने तिमी?
फ्राई।
अँ, यो कालो दाल यस्तै छ, सादा सिम्पल। हामी आज यही खाँदैछौँ साथी हो होइन। लु अब हामी खाने।
भातको हेर्नु न उडेको।
अलिकति आउनु न त, क्यामेरामा आउनु पऱ्यो नि त। खाऊ खाऊ।
आज चाहिँ है।
झन्डै यता गएछ नि।
एउटा खानु न।
खान्नै म चाहिँ। अहिले जे कुरो खाँदिनँ त्यो कुरो मलाई एकदम डोनट एकदम मलाई कर नलाउनु।
कस्तो भयो भन्नु भएन त। एक रास धनियाँ चाहिँ यहाँ पो थुप्रेछ हौ।
मिठो भयो।
तर मिठो लाग्छ धनियाँ।
मेरो जबरा पुरा दुख्छ कि।
मेरो भातबाट मात्रै धुवा उठ्दैछ, तपाईँकोबाट उडेको छैन त?
मेरोबाट त उठ्यो होला नि त। धुवा होइन बा। अब त ठन्डा महिना लाग्दैछ बिस्तारै हो, बिस्तारै ठन्डा लागिसकेको छ, फटाफट खानुहोस्।
जोएल चाहिँ जान्छ नि त अब हो, अनि त्यसले गर्दा म पनि जोएलसँगै खाइहालेको है।
अब अरूको त टाइम भएको छ नि भात खाने।
मेरो पनि भएको छैन नि अब, खाइहालेको अरू बेला पनि। हिजोको भन्दा आजको मासु मिठो भएको जस्तो लाग्यो है, धनियाँ हालेर।
हिजोको पनि मिठो थियो कि, म चाहिँ माछा त्यति मन पर्दैन नि त, त्यही कारणले गर्दा नखाएको त।
माछामा चाहिँ धनियाँ र तोरी छ भने मिठो भइहाल्छ।
कालो दाल पनि मिठो भएछ।
कालो दाल होइन त त्यो त।
यो के को दाल, मस्यामको? ए, आज मस्यामको दाल रहेछ भने।
पाकेछ? अहिलेको नयाँ त पाक्छ तर है।
पाक्छ हो।
कति रहेछ? आमामामा, कति बजी भात खायो आज त? 5 बजी। 5 बजेको पनि छैन।
आम्मामा, यहाँ हेर न, यो त कत्रो पिस हौ, छ्या। म त यस्तो त उयो लाग्छ हौ।
कत्रो भन्छ, छ्या भन्छ।
ठुल्ठुलो खानु कस्तो गाह्रो लाग्छ क्या।
आमामामा, यो त हेर्नु न, यस्तो झिझो पो हुँदो रहेछ हौ है।
टाउको त खानु, माछाको टाउको खानु त सुप खायो भने मात्रै हो।
यो टाउको चाहिँ बरु फ्राई खाएको भए हुन्थ्यो है।
गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन? हामीले चाहिँ आज दुईजना भएर चाहिँ खानापिना पकायौँ, यताउता गरेँ हो, खाएँ, मिठो भयो होइन। त्यही कारणले गर्दा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कहिलेकाहीँ चाहिँ हामी एकसाथ बसेर पनि यस्तो गर्छौँ नि त। अन्त त्यही भएर चाहिँ